लागु औषध नियन्त्रणमा किंग्स युथ क्लवको सकिृयता। डडेल्धुरामा पछिल्लो समयमा लागु औषध दुर्व्यसनी तथा यसको कारोबारमा बृद्वि हुँदै गएको छ। यस्ता गतिविधिहरू नियन्त्रणमा लिनका लागि किंग्स युथ क्लवले आफ्नो सकिृयता बढाएको छ। डडेल्धुराका साथ पहाडी जिल्लाको केन्द्रका रूपमा समेत रहेको जिल्ला हो। पछिल्लो समयमा युवाहरूमा यस्ता गतिविधिहरू बढ्दै गइरहेको समयमा यसलाई नियन्त्रण गर्नका लागि क्लबले विद्यालय स्तरमै गएर अभिमुखीकरण कार्यक्रम गर्दै आएको क्लबका अध्यक्ष सुरज देउवाले बताएका छन्। डडेल्धुराको बैजनाथ मावि, घटाल मावि र भीमदत्त क्याम्पसमा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको र आगामी दिनमा यसलाई निरन्तरता दिने देउवाले बताएका हुन्। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय डडेल्धुरा र खबरदारी न्युजले सहकार्य गर्दै आएका छन्। यस्ता कार्यक्रमहरूले समाज सुधारमा जोड दिने अमरगढी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष हेमराज पन्तले बताएका छन्। यस्ता कार्यक्रमलाई वडाले पनि सक्दो सहयोग गर्दै आएको पन्तले बताएका छन्।
र हाम्रो समुदायमा पनि त्यस्तो देखि लिएर
विभिन्न किसिमको हुन्छ। अब यसको नेपालमा मात्र यसको प्रभाव नभएर विश्वभरि नै छ कि लागु औषधको। यसले चाहिँ के गरेको छ भने लागु औषध अहिले त लागु औषध ऐन 2033 आएको छ। त्योभन्दा पहिला चाहिँ के थियो लागु औषधको सन्दर्भमा भने नेपालमा चाहिँ खुल्ला रूपमा बिक्री वितरणहरू गर्ने, ओसार पसार गर्ने, निकासी पैठारीहरू गर्ने गर्थे लागु औषध। 2033 साल जब के सोच्यो भने धेरै मान्छेहरू लागु औषधमा फस्न थाले। अहिले मादक पदार्थ सेवन पनि त्यस्तै छ होइन, घरेलु मदिराहरू खाने होइन, झैझगडा गर्ने यस्तो भइरहेको हुन्छ नि। यो पनि एक किसिमको के हो त, नियन्त्रित लागु औषध हो यो पनि। त्यो पनि एक किसिमको लत लगाएर हुन्छ नि त। चुरोट खान्छ कुनै मान्छेले भने त्यो पनि एक किसिमको के हो त, लागु पदार्थ नै हो त्यो पनि। किनभने नियमित रूपमा प्रयोग, जे कुरा नियमित रूपमा प्रयोग हुन्छ त्यो नै के रहेछ त, लागु पदार्थ। तर लागु औषध भने के हो भने जसले चाहिँ यो चाहिँ नेपाल सरकारद्वारा चाहिँ नियन्त्रित भएको कुराहरू चाहिँ लागु औषध हो। जस्तै के भन्यो त लागु औषध भने हामीले सामान्य रूपमा देखेका लागु औषध चाहिँ के भयो त, गाँजाका बोटहरू होइन, त्यसबाट बन्ने के भन्छ त, चरेस।
यो अहिलेको परिस्थितिमा यो बडा दुर्भाग्यपूर्ण अवस्था चाहिँ खडा भएको छ। अहिलेका भर्खर कलिला युवाहरू धेरै जस्ता यो दुर्व्यसनतर्फ बढी केन्द्रित देखिएका छन्, भर्खर टिनेजरका किशोर किशोरीहरू। र यो चाहिँ एउटा राज्यलाई या अमरगढीलाई या वडाभित्र नै एउटा दुःखदायी अवस्थामा चाहिँ यो सृजना भएको छ। यसको लागि हामीले प्रत्येक वर्ष यस्ता यी कार्यक्रमहरू यिनलाई यो दुर्व्यसन रोक्नको निमित्त यिनीहरूलाई सचेतनात्मक कार्यक्रमहरू गर्ने वडाले प्रत्येक वर्ष यो कार्यक्रमहरू गर्दै आएको छ। प्रत्येक विद्यालयका विद्यार्थीहरूलाई यो वडा नम्बर 2 भित्र पढ्ने यो वडाभित्र रहेका विद्यालयबाट हामी ती विद्यार्थीहरू मगाएर तिनीहरूलाई किशोर किशोरीलाई मगाएर तिनीहरूलाई यो जनचेतना कामहरू यो लागु औषध विरुद्ध यसका चेतनामूलक कार्यक्रमहरू वडाले पहल गर्दै आएको छ।